ए युवा जीवन भित्र हाल्नु।
तपाईँ देखिरहेको छ हौ?
आइरहेको छ क्या, आइरहेको छ। समर्थन गरेकोले हारे।
उम्मेदवार हो, के गर्नु अब भोट हाल्नुपर्ने आज।
किन तानेको त नि?
है हँ?
तानेको त किन
केहीजना साथीहरूलाई पाएर दिने।
डराएछ?
डरा। ल भक्ति भाइ, ल बेस्ट अफ लक है।
ल ल ल
भोट खतराकै खताल्नु मैले।
कता जाने अरे भोट हालेर?
पर जानु के बसिरहनु अब भोलि यहाँ कोही आयो पो त आजै।
के लिनुपर्छ नि त?
सर त्यो माथि उठाउँ अलिक मोबाइल।
म घुमाइरहेको छु त यार ढुक्क।
ल म
खोइ त।
कतिजनालाई हाल्नु पऱ्यो त्यो पनि थाहा छैन यार। लाइभ देखाउनु।
कति थर्काएको यार, काम पनि गरिदिनु छ, काम पनि गरिदिनु, कति थर्काएको मलाई चाहिँ बुद्धिले।
म भित्र गइसकेपछि त्यो पज गरेर राख्नु भिडियो चाहिँ।
ल
पज भने फेरि खिच्नु मिल्ने गरी।
यहाँबाट पहिला दुईजना साथीहरू निस्केर गइसके पछाडि बाँकीहरू
डटपेन अहिले सही कहाँ भोट हाल्नु?
यसो गरौँ न लाइभ।
यता ल देखाउनु यताउति पुरा त्यो भिडियो चाहिँ पज गर्दै खिच्नु है, फेरि धेर काम ऋषिजीलाई सचिव बाबुलाई देखाउनु, उता देखाउनु ऋषि उम्मेदवारलाई। ल उता उता देखाउनु, उता उता उम्मेदवार सहसचिव सबै देखाइदिनु।
उसले भनेको मान्नु थाल्यो नि त यहाँ।
यहाँ भोट हाल्नेलाई लाइन लाग्नु, तपाईँहरू को को भोट हाल्ने हो? त्यसरी लाइन लगाउनु, लाइन लगाउनु।
मान्छे मतदाता आउनु पऱ्यो लाइन लाउनु लागि।
अध्यक्ष हो
उम्मेदवार।
उम्मेदवार, त्यसलाई उ गर्न देख्ने भने देखिएन, त्यो छोपियो। गयो मार्छ अहिले।
जिल्ला प्रदेश केन्द्र है।
मार लाग्छ बुद्धिको चाहिँ सक्दिनु पऱ्यो भनेर कि यहाँ मार लाग्छ, बाटोमा डिस्टर्ब हुने गरी राखेँ।
के के हो यो त?
सर, सर, एउटा कुर्सी ल्याइदिनु त्यहाँनिर बस्नु।
त्यो प्रदेशको डटपेन छ कि छैन? यता हाल्ने हो।
एकजना यहाँ छिर्नु।
एउटा केन्द्र
केन्द्रको यहाँ
गाह्रो
म के थाहा पाउनु त?
यो तिमी रोकिराख्ने
ल
त्यो भरत खड्का हालेको उहिले गरेको पनि देखाउनु ल, रोकिराख्नु भिडियो अब पछाडि
सचिवको उम्मेदवार ऋषिबहादुर राई, एक भोट दियो, एक मत।
लाई दिन पर्यो नि त।
पहिला सेट तयारी गर्नु। ए एकजना फोटो खिच्न आइज ल, तिमीहरूको अध्यक्ष त्यो भए पनि हुने भएन। त्यो प्रदेशको अरू पनि आउँछन् भने आइज प्रदेशवालाहरू।
यो दाजु त्यो गएर हेर्नुभयो।
ल ल, प्रदेशको उम्मेदवार भरत खड्काज्यू मतदान गरेर बाहिर निस्किनु भयो।
शुभ यात्रा, शुभकामना।
लाइभ छ है दाइ। ल
अरू एकजना आओ, एकजना आउनु त अब,
जाने मत गर्ने।
एकजना।
नमस्कार नमस्कार।
एकजना आउनु न, एकजना।
ल मतदान गर्न को जाने एकजना? ल सबै पर पर भाग्नुहुन्छ यार मतदान गर्ने मान्छेहरू त। ल मतदान गर्न आउनु न साथीहरू, ल कोही न कोही आउनु न, खाली भयो के, खाली नराखौँ न।
ल ल संसार दाइ, ल 2 नम्बरमा पर्नु है, कति नम्बरमा?
3 नम्बरमा होला बुद्धि छिर्या, बुद्धि छिर्या
ए
3 नम्बर होला। भरत दाई पहिलो। ल बुद्धि सरले चाहिँ मतदान गरिराख्नु भयो। बाकसमा चाहिँ खसाल्ने कार्य हुँदैछ।
केन्द्रको त्यसरी हाल्ने बेलामा चाहिँ
ल
अर्को आइज। अब तैँले के गर्नु होइन, लाइभ गर्छ, तिनवटा स्टेपलर लिएर आइज।
म आफ्नो लाइफ गर्छु, ए
ल बुद्धिजीले पनि मतदान गरेर चाहिँ बाहिर निस्किसक्नु भएछ होइन।
ल सबैले भोट दिनु होला। नमस्ते। ल धन्यवाद हाम्रो सन्तोषजीलाई।
अब उहाँलाई म थमाउँछु।
मैले मतदान गरेर आइसकेको छु र नेपाल पत्रकार महासङ्घको उदयपुरको 12औं जिल्ला अधिवेशन सुरु भएको छ र मतदान कार्य अहिले सुरु भएको छ। अहिले हामी मतदातालाई ईश्वर कुमार मगर हुन्छ प्रदेशको सदस्यको उम्मेदवार, के छ यहाँको भनाइ?
केही छैन, अहिले सबैतिर
भोट माग्नु पऱ्यो नि त हजुर, त्यसरी भन्नु भएन नि
कुरा भइरहेछ। अहिले जतिजना हेर्दै हुनुहुन्छ प्रदेश मेरो चाहिँ कोशी प्रदेशमा खुल्ला सदस्यमा चाहिँ उम्मेदवार रहेको छ ईश्वर कुमार मगर, क्रम सङ्ख्या 2 मा छ।
त। ईश्वर कुमार मगरलाई भोट दिनु होला।
सबैजना जति पनि हेर्दै हुनुहुन्छ मतदान गरिदिनु होला।
ल उम्मेदवारहरू हामी छ।
धन्यवाद।
ल अप्सरा मगरज्यू हुन्छ। ल यहाँलाई हार्दिक स्वागत छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन चलेछ। यहाँको के छ सन्देश मतदाताहरूलाई?
धन्यवाद। मतदाताहरूलाई चाहिँ अब पत्रकारहरू भनेको चाहिँ एकदम सचेत नागरिक भनेर चाहिँ समाजमा चिनिरहेको अवस्थामा अब स्थानीय तहमा स्थानीय तहका जनताहरू पनि सचेत भइसकेका छन् भने हामी झन् पत्रकार हो। अब पत्रकारले चाहिँ अलिकति पत्रकारिताको क्षेत्रमा पत्रकारको हक हित संरक्षण होइन गर्ने खालको उम्मेदवारी
काम गर्ने क्रियाशील यता हेरेर बोल्नु, म मतदान गरिदिनु होला।
चाहिँ आउन पर्यो, जिताउन पर्यो, ल्याउन पर्यो।
हस्, नेपाल पत्रकार महासङ्घ उदयपुरको यो जिल्ला अधिवेशन सुरु भएको छ र मतदाताहरूको बाक्लो हामी उपस्थित देखाउँछौँ। मतदाताहरू उदयपुर जिल्ला नेपाल पत्रकार महासङ्घ चाहिँ जम्मा 110 जना उम्मेदवारी छन्, मतदाता छन्। ती एक वर्ष ढकल छ। यहाँको केही छ यो चुनावप्रति?
मेरो पनि बुझाइ के हो भन्दाखेरि जो पत्रकारिता सेक्टरमा चाहिँ क्रियाशील छ, जो सक्रिय छ, उहाँहरूले चाहिँ विजय हासिल गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ एकदमै।
गर्नुपर्छ, आवश्यकता जरुरी छ। हामी यस्तै छौँ अहिले। यमन कुमार दनर छ, मैले अलिकति यहाँलाई स्वागत गरेँ कि नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन 110 मतदातामा 2 जना विदेशमा छ र 108 जना चाहिँ अहिले सबै छ। तपाईँ नेपाल पत्रकार महासङ्घ उदयपुरको पूर्व सदस्य पनि, त्यस्तै प्रदेशको चाहिँ सदस्य पनि, कस्तो मतदातालाई मत गर्न तपाईँको अनुरोध छ? त्यो
वास्तवमा राज्यको सेन्सिटिभ पेसा हो, संवेदनशील पेसा हो र यो बौद्धिक पेसा हो र यो बौद्धिक पेसा र संवेदनशील पेसामा रहेका सम्पूर्ण पत्रकारहरूलाई व्यावसायिक तरिकाले आफ्नो हक हित संरक्षण गर्नको लागि अहिले हुन लागेको निर्वाचनमा सम्पूर्ण साथीहरूले आफूलाई चाहिँ आफू र आफ्नो व्यावसायिकतालाई अगाडि बढाउनका लागि सक्षम र स्वस्थ पत्रकारहरूलाई भोट हाल्नका लागि अनुरोध गर्छु।
अनुरोध गर्छ। त्यस्तै हुन्छ नेपाल पत्रकार महासङ्घ उदयपुरका पूर्व उपाध्यक्ष तथा प्रदेशका सचिव हरिकुमार राईज्यू छ, वरिष्ठ पत्रकार पनि सम्मानित सेनानीबाट सम्मानित भएछ। नेपाल पत्रकार महासङ्घ उदयपुरको कस्तो अधिवेशन, यो अधिवेशनमा कस्तो नेतृत्व चाहिरहेको छ, कस्तोलाई मतदान गर्ने अनुरोध गर्नुहुन्छ?
अब बुद्धि भाइ धन्यवाद। हामी चाहन्छौँ व्यावसायिक पत्रकार, व्यवसाय रूपमा पत्रकारमा संलग्न भएको होइन, इमान्दार, पत्रकार महासङ्घप्रति इमान्दार, पत्रकारिताप्रति इमान्दार, पेसाप्रति इमान्दार, पत्रकारको हक हित संरक्षणमा आवाज उठाउने यस्तो नेतृत्व हामी चाहन्छौँ।
चाहन्छु। हस्, धन्यवाद। उम्मेदवार हुन्छ बिन्द्र कुमार राई। नमस्कार, तपाईँलाई स्वागत छ। के छ तपाईँको मतदाताप्रति के छ भनेपछि कस्तो मतदाताले प्रति यहाँको अपिल?
मतदानप्रति व्यावसायिक पत्रकारिता गर्ने, सङ्घ संस्थाप्रति इमान्दारिता, यस समाजप्रति समर्पित
उम्मेदवारले भोट हाल्न यहाँको अनुरोध छ। बिन्द्र कुमार राई जो लामो समय नेपाल उदयपुर जिल्लाको पत्रकारितामा क्रियाशील छ। विकास बस्नेतज्यूलाई मैले हार्दिक अनुरोध गरेँ, यहाँ चाहिँ उदयपुर पत्रकारिताको योगदानमा यहाँको ठुलो योगदान छ। यो आजको अधिवेशन यहाँको के छ, यहाँको भनाइ अनुरोध?
मेरो खासै यसमा भन्नु केही छैन। पत्रकारितालाई मर्यादित गर्नुपर्छ भन्ने नै हो मुख्य कुरा।
त्यही अनुसार भोट हाल्न अनुरोध हस्, किरण ढुङ्गाना हुन्छ।
एकदम एकदम।
नमस्कार, हेलो किरणका उहाँ सञ्चालक पनि हुन्छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको चाहिँ अहिले 12औं जिल्ला अधिवेशन चलिरहेको छ र यो अधिवेशनमा चाहिँ कस्ता मतदाताले कस्ता उम्मेदवारलाई चाहिँ भोट हाल्न अनुरोध गर्नुहुन्छ?
अब यो चाहिँ अब हामी के अरे दुईटै प्यानलको चाहिँ अब उम्मेदवार एकदमै सक्षम र निकै लामो समयदेखि पत्रकारिता क्षेत्रमा लागेर चाहिँ यो पत्रकारको हकहितमा, एउटा श्रमजीवी पत्रकारको हकहितमा लागेर चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। र अवश्य पनि अब दुवैजना योग्य व्यक्ति हुनुहुन्छ। दुवैजना मध्ये कुनै एकलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ मतदान गरेर उहाँहरूलाई चाहिँ जिताउन अनुरोध गर्छु।
जिताउन अनुरोध गर्नुहुन्छ। हुन्छ। नेपाल पत्रकार महासङ्घ उदयपुरका सदस्य पनि हुन्छ र सरोजिनी जो उहाँको यो साइमन एफएमका सञ्चालक र रेडियो कर्मी पनि हुन्छ। यो नेपाल पत्रकार महासङ्घको 12औं जिल्ला अधिवेशन यहाँको कस्तो अनुरोध छ, के छ मतदाताहरूलाई के अनुरोध छ?
एकदम अब व्यवसायी पत्रकारिता गर्ने मान्छेहरूलाई चाहिँ छानेर भोट हाल्नु होला। उत्साहजनक भइरहेछ अहिले। अब 4-5 मत भइसक्यो, आउने क्रम जारी छ बुद्धिजी, यस्तै हो।
हस् ल, सुप्राज राईजी हुन्छ, नेपाल पत्रकार महासङ्घ उदयपुरका पूर्व सदस्य पनि हुन्छ र प्रेस सेन्टर नेपाल उदयपुरका अध्यक्ष पनि हुन्छ। के छ तपाईँको अपिल मतदाताहरूलाई?
व्यावसायिक पत्रकारिता, मर्यादित पत्रकारिता गर्ने उम्मेदवारहरूलाई जिताउनु पर्यो।
अनुरोध छ होइन? एकदम
पत्रकार महासङ्घको साख जोगाउने गरी चाहिँ मतदान गर्न हुन उम्मेदवारहरूलाई त्यसरी चाहिँ नियुक्ति गर्नका लागि, भोट दिनका लागि मेरो अनुरोध।
अनुरोध छ। चलायमान पनि चाहियो होला, नेतृत्व क्षमता पनि चाहियो होला, अनुरोध गर्छ। हस्, नेपाल पत्रकार महासङ्घ उदयपुरको यो 10औं 12औं जिल्ला अधिवेशन चलिरहेछ र हामीले यहाँ मतदाताहरूलाई भेटिरहेका छौँ कि उम्मेदवारहरूलाई पनि भेटिरहेका छौँ। यो सबैको चासोको रूपमा रहँदा अहिले बढिरहेको छ यो पत्रकार महासङ्घ उदयपुरको अधिवेशन। अहिले हामीले केही भोटहरू नेपाल पत्रकार महासङ्घ उदयपुरका दुई कार्यकाल अध्यक्ष भएका भट्टाचार्य राईले 1 नम्बरमा भोट हाल्नुभयो, त्यस्तै नेपाल पत्रकार महासङ्घ उदयपुरका सदस्य बुद्धि चाम्ने 2 नम्बरमा भोट हाल्नुभयो, त्यस्तै सर ल सञ्चार किराँती हुन्छ। उहाँ चाहिँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ, उहाँ चाहिँ अल्पसङ्ख्यबाट निर्विरोधबाट निर्वाचित भइसक्नु भएको छ।
3 नम्बर हाल्नु।
के छ तपाईँको कस्तो मतदाताहरू उदयपुर जिल्लाको नेपाल पत्रकार महासङ्घको 112 जनामा 110 जना उम्मेदवार भन्छ र के छ अनुरोध यहाँको?
उदयपुर जिल्लाको पत्रकारलाई विषय त पत्रकारितामा लाग्नेलाई तिनीहरूको भोट दिनुपर्छ र यो
भोट दिनु अनुरोध छ। ऋषिजी यता सचिवको उम्मेदवार हुन्छ, अलिकति यता आउनु
नियमित पत्रकारिता गर्ने र राजनीति रहित पत्रकारिता, स्वच्छ पत्रकारिता नै।
हुन्छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको पूर्व सहसचिव पनि अहिले सचिवको उम्मेदवार ऋषि राईजी हुन्छ। के छ अनुरोध यहाँको मतदाताहरूलाई, कि जो मतदाताहरू अहिले रन्थनिरहेका छन् कि क्लियर छैनन्?
मतदाताहरूले चाहिँ स्वविवेक प्रयोग गर्नु पर्यो। अरू बेला चाहिँ पत्रकार स्वतन्त्र भनेर गफ दिने, तर स्वतन्त्रता चाहिँ निर्वाचन क्षेत्रमा नदेखिने, दलहरूको हितमा चाहिँ त्यो मानेर बस्ने भन्दा पनि आफ्नो स्वविवेक, म पत्रकार हो र मसँग विवेक यति छ भन्ने कुरा चाहिँ आफूले जानकारी लिनु पऱ्यो, आफ्नो मूल्याङ्कन आफूले गर्नु पऱ्यो। किनभने त्यो मूल्याङ्कन पछि समाजले पनि गर्छ, समुदायले गर्छ। त्यो भएर।
धन्यवाद। विक्रम राईज्यू हुन्छ यहाँ, यता अलिकति उम्मेदवार पनि हुन्छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको सदस्यको उम्मेदवार, क्रियाशील पत्रकार, युवा पत्रकार पनि हुन्छ। के छ अनुरोध तपाईँको मतदाताहरूलाई जो 110 जनामा 112 8 जना त उपस्थित हुन्छ
सम्पूर्ण उदयपुरको पत्रकार मतदाताहरूलाई मेरो हार्दिक नमस्कार। म विक्रम राई, हाल 12 वर्षदेखि पत्रकारिता गर्दै अहिले यहाँसम्म आइपुग्दा मैले चाहिँ लामो समय पत्रकारिताको, युवा पत्रकारिताको जीवन व्यतीत गरिसकेको छु र पत्रकारिताकै सेक्टरबाट थप योगदानहरू, उद्देश्यहरू पुरा गर्ने यो उद्देश्यसहित आज मैले सदस्य पदको उम्मेदवारी दिइरहेको हुँदा सम्पूर्ण 110 जना उदयपुरमा रहनुभएका मतदाताहरूले मलाई यो क्रियाशील पत्रकारितामा थप हौसला प्रदान गर्नका निमित्त मलाई सदस्य पदमा मत गर्नुहुन।
सदस्यका? निर्वाचित गर्न अनुरोध पनि गर्छ। त्यस्तै नेतृत्व चाहिँ कस्तो खोजिराख्नु भएको छ उदयपुर नेपाल पत्रकार महासङ्घ उदयपुरको नेतृत्व चाहिँ?
नेतृत्व चाहिँ देशैभरि यति बेला पत्रकारहरूमा एक खालको राजनीतिक इस्युहरूको कुराहरू बढी उठ्छ, तथापि यो चिजहरूलाई चिर्दै आस्था राख्नु आफ्नो ठाउँमा स्वाभाविक छ, तर पनि व्यावसायिकतालाई पनि फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। तसर्थ क्रियाशील, लगनशील, पत्रकारिताको क्षेत्रमा योगदान पुर्याएका, लामो समयसम्म टिकिरहेका व्यावसायिक पत्रकारिता र क्रियाशील पत्रकारको नेतृत्व चाहिँ हाम्रो भविष्यको लागि सबैभन्दा राम्रो पत्रकारको नेतृत्व भइजान्छ।
नआउनु छ। हस्, यहाँलाई जितको शुभकामना। अन्य पनि हामीसँग यहाँ हुन्छ नेपाल पत्रकार महासङ्घ उदयपुरको यो चुनावी मैदान स्थलमा हुन्छ। मैले यहाँ देख्दैछु दुईजना मतदाताहरू। हुन्छ, म ए भोट लाउने मान्छेहरू ल ल विकास बस्नेतज्यू प्रवेश गर्दै हुन्छ। भोट मोबाइल सबै टाइट गरिदिनु, सबै सबै बाहिर ल। नेपाल पत्रकार महासङ्घ उदयपुरका सहसचिवको उम्मेदवार राकेश नेपाली हुन्छ, यहाँलाई मैले हार्दिक यहाँ स्वागत गरेँ। नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन छ र यसले 18 सदस्यीय नेतृत्व चयन गरेछ। यहाँको के अन्त चाहिँ एउटा सहसचिवको उम्मेदवार पनि हुन्छ।
अब मलाई सुरुमा त मलाई मतदान गर्नुहोला भन्ने मेरो चाहिँ सबैमा अनुरोध हो। म चाहिँ
कस्तो नेतृत्व खोजिराख्नु भएको छ अहिले?
अब व्यावसायिक पत्रकारको नेतृत्व नै चाहिन्छ महासङ्घमा, जसले समाचार लेख्छ, समाचारलाई नै व्यवसाय बनाउँछ, त्यस्तो खालको मान्छे महासङ्घमा आउनुपर्छ अनि महासङ्घमा नेतृत्व गर्नुपर्छ भन्ने नै हो खासमा। त्यही हिसाबमा हामी पनि लागिरहेछौँ र हाम्रो प्यानललाई विजय गराउँ भन्ने नै मेरो अनुरोध हो।
यहाँको प्यानल चाहिँ को हुन्छ?
अब अहिले अध्यक्षमा भोटराज राई हुनुहुन्छ, त्यसै गरी सचिवमा चाहिँ।
एउटा व्यावसायिक पत्रकार, एउटा क्रियाशील पत्रकार, एउटा जुझारु पत्रकार, एउटा सक्रिय पत्रकारको नेतृत्वको चयन गर्नलाई यहाँको हार्दिक अनुरोध छ। ठिकै छ। सहसचिवको अर्को उम्मेदवार हुन्छ अभिमन्यु लामिछाने, मैले यहाँलाई हार्दिक स्वागत गरेँ। अभि लामिछाने यहाँलाई कोषाध्यक्ष, सरी कोषाध्यक्ष उम्मेदवार अभियान लाग्छ। नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन अहिले 108 जना मतदाताले निर्वाचन गर्छ। यहाँको अनुरोध चाहिँ के छ अहिले? नेपाल पत्रकारिताहरू धर्मलाई राखेको, व्यावसायिक पत्रकार नभएको एक त कुरा आइराख्दाखेरि एउटा तपाईँ व्यावसायिक पत्रकारिता गर्ने, उदयपुर जिल्लाको पत्रकारितामा सक्रिय गर्नुभएका, एउटा उदयपुर जिल्लाको छेउलोबाट कटारीबाट बसेर जिल्लामै आएर चाहिँ सक्रिय पत्रकारिता गर्नुहुन्छ, यहाँको अनुरोध चाहिँ के छ?
खास गरी पछिल्लो समय पत्रकारिताको आस गिर्दो अवस्थामा छ होइन। देशैभरबाट पत्रकारमाथि हुने आक्रमणहरू पनि बढ्दछ होइन। अनि त्यो साखलाई जोगाउन पनि व्यावसायिक पत्रकारिता गर्ने साथीहरू जो क्रियाशील पत्रकार छन् त्यो साथीहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने मेरो बुझाइ छ होइन। त्यसको लागि हामीले पनि हाम्रो उम्मेदवारी पनि त्यसको लागि दिएका छौँ। पत्रकारको हकहित र श्रमजीवी पत्रकारको लागि पक्षमा लड्नको लागि व्यावसायिक पत्रकारिता गर्ने पक्षमा चाहिँ सम्पूर्ण मतदाता साथीहरूलाई पनि मतदान गर्नुहुन पनि अनुरोध गर्छु।
हस्, धन्यवाद, यहाँलाई जितको शुभकामना। अहिले नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन चलिरहेको छ र मतदानकरण गर्ने क्रम बढिरहेको छ। अहिले मतदाताहरूलाई हामी यहाँ देखिरहेका छौँ कि अहिले केही यहाँ 10 भोट जति खसिसकेको छ र जम्मा 108 मतदाता भोट हो। 110मा 2 जना बाहिर जापानतिर हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले 108 जनाले मतदान गर्दैछौँ। नेपाल पत्रकार महासङ्घ उदयपुरको यो 12औं जिल्ला अधिवेशन अहिले चलिरहेको छ र अहिले मतदान गर्ने क्रम जारी छ। मतदान गरिसक्नु पर्ने होइन सदस्य?
अहिले गर्नु बाँकी नै छ, 10 बजेपछि अहिले नगर्ने।
ए ल जानु जानु। जो अहिले उहाँले मतदान गरेर गइसक्नु भएको छ। ल, नेपाल पत्रकार महासङ्घ उदयपुरको 12औं जिल्ला अधिवेशन चाहिँ अहिले चलिरहेको छ र अहिले यो नेपाल पत्रकार महासङ्घको आफ्नै परिसरमा चाहिँ मतदान हुने क्रम छ। अहिले केही मत 10 मत जति खसिसकेको छ र मेरो अनुरोध भनेको नेपाल पत्रकार महासङ्घ उदयपुरको गरिमा कायम गर्नको लागि, अग्रजहरूको सम्मानको निम्ति, यो पत्रकारितालाई स्थापित गर्नको लागि, व्यावसायिक पत्रकारहरूको लागि निम्ति र पार्टीको हस्तक्षेप रोक्नको लागि पनि हाम्रो उम्मेदवारी रहेको छ। र यो पत्रकार महासङ्घ भनेको चलायमान हुनुपर्छ, जुझारु हुनुपर्छ, सक्रिय हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, मर्यादित पनि हुनुपर्छ। पत्रकार महासङ्घ एउटा सबैको साझा ठाउँ, सबैको ताकेदार राख्ने, सबैको हेर्ने ठाउँ भएको हुनाले पनि जुझारु पत्रकार चाहिन्छ। एउटा पत्रकार महासङ्घ उदयपुरको नेतृत्वको लागि एउटा जुझारु व्यावसायिक पत्रकार चाहिन्छ। त्यसमा पनि यो पत्रकार भनेको अहिले समाचार लेख्ने मात्रै होइन, समाजलाई परिवर्तन गर्ने, समाजलाई दिशानिर्देश गर्ने, समाजलाई योजना देखाउने पनि भएको हुनाले त्यस्ता सक्षम नेतृत्व चाहिन्छ। त्यसको लागि यहाँहरू सम्पूर्ण मतदाताहरूलाई मतदान गर्न अनुरोध गर्छु। यो पार्टीको दलगत रूपमा यो व्हिप जारी गरेर केही हुनेवाला छैन। पत्रकार महासङ्घमा सक्षम नेतृत्व आउनुपर्छ, युवा, जुझारु, सक्रिय, व्यावसायिक पनि हुनुपर्छ। यसको लागि मेरो सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध छ। मेरो यही अनुरोध राख्दै म
अनि नेपाल पत्रकार महासङ्घ उदयपुरको चाहिँ के अरे तपाईँले पनि एउटा तपाईँ एउटा सक्षम निडर पत्रकार होइन, र तपाईँले पनि उम्मेदवारी कोषाध्यक्षमा उम्मेदवारी दर्ता गर्नुभएको थियो, फेरि अहिले फिर्ता लिनु भएको छ। यो खास चाहिँ के कसैको दबाबमा परेर फिर्ता लिनु भएको हो कि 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 मतदानमा के पराजित हुन्छ भनेर डरले हो कि के हो खास चाहिँ भन्नु त?
नेपाल पत्रकार महासङ्घ उदयपुरको नेतृत्व कसैको रहर हुँदैमा, कसैको बाध्यता हुँदैमा उम्मेदवार दिनु भन्ने बाध्यता हुँदैन कि यहाँ सक्रिय पत्रकार, व्यावसायिक पत्रकार गर्ने मान्छे आउनुपर्छ। मलाई रहर राख्यो भन्दैमा मैले पार्टीको हुइप जारी गरेर म निर्वाचन हुँदैन कदापि। त्यसले यो समाजलाई, यो पत्रकार महासङ्घलाई असर गरेछ, यसको भविष्यमा पनि खेलबाड गरेछ। मलाई रहर राख्यो भने मैले पत्रकार महासङ्घले पालो बनाउँदा पनि सिस्टम गर्नु पनि एउटा व्यावसायिक के चाहिएको त? हामीले व्यावसायिक पत्रकार चाहिएको त यो पार्टीको थलो बनाउनु खोजेको, पक्कै पनि व्यावसायिक पत्रकारिता खोजेको, मर्यादित व्यवसाय खोजेको।
त्यसो भने तपाईँ के अरे निष्क्रिय पत्रकार, अव्यवसायिक पत्रकार हो त?
त्यसो भएको
के तपाईँ जतिको मान्छेले कोषाध्यक्ष पदमा चाहिँ उम्मेदवारी दर्ता गरेर अन्तिम समयमा तपाईँले फिर्ता लिनु भएको छ कि साँच्चै तपाईँ डराउनु भएको हो कि कुनै चाहिँ बाहिरको चाहिँ कुनै दबावमा परेर चाहिँ फिर्ता लिनु भएको के हो? यो प्रश्न बताइदिनुहोस् न।
साँच्चै भन्ने हो भने पत्रकारिता गर्नको लागि, पत्रकारिताको लागि पत्रकार महासङ्घको सदस्य पनि चाहिँदैन, पत्रकार महासङ्घमा आइराख्नु पर्दैन। तर रहरको भरमा, बाध्यताको भरमा पार्टीको हुइप जारी गरेर मेयरहरूले, पार्टीको अध्यक्षहरूले पत्रकार महासङ्घमा आएर चासो राख्छ भने त्यहाँ केही शङ्का छ। त्यसो भएकोले सम्पूर्ण पत्रकारहरूलाई, व्यावसायिक पत्रकारहरूलाई वर्षमा एकचोटि समाचार पनि नलेख्ने पत्रकारहरूले भोट गन्दै गर्दाखेरि मर्यादित सक्रिय पत्रकारलाई मात्र हुन्छ। मभन्दा पनि अब्बल मान्छेहरूलाई पालो दिनको लागि जित मात्रै सर्वस्व होइन, ब्याग बसेर पनि पत्रकारिता गर्न सकिन्छ। त्यसकै उम्मेदवार देखाउनको लागि, त्याग गर्नको लागि सम्पूर्ण पत्रकारलाई मैले यो सन्देश दिन लागि यो गरेको र यहाँलाई हार्दिक अनुरोध छ।
भनिसकेपछि हामीले।
ल, हाम्रो उम्मेदवार हुनुहुन्छ यहाँ होम बस्नेज्यू, यहाँ हार्दिक स्वागत छ।